भारतलाई चाहिएको हो कि राजा हिन्दू धर्म यहाँहरूलाई चाहिएको हो?
भारतलाई के के चाहिन्छ चाहिँदैन त्यो हामीलाई त थाहा हुँदैन हैन। उसलाई के चाहिन्छ भन्ने
किनकि राजा यहाँहरूले भनिरहेका राजा पटक पटक तिनै आदित्यनाथ कहाँ गएका छन्, ती तस्बिरहरू
ए ओलीलाई नबोलाएर मात्रै नगएको, ओली जाने बित्तिकै भात खान गइहाल्छन् नि। अहिले हेर्नु त भिख मागिरहेछन्, जान पाएनन्।
अहिले पनि पटक पटक जान त खोजिरहनु भएको छ उहाँले, तर परराष्ट्र मन्त्री हिजै जानुभएको छ, सायद अब हुनसक्छ कि।
त्यही त भनेको, बोलाउनु पनि हुँदैन, जान दिनु पनि हुँदैन। उहाँ 10 वर्षमा दुईटा प्रधानमन्त्री हुन्छ, यहाँ 10 वर्षमा 11 जना प्रधानमन्त्री भए। अनि यस्ता थर्ड क्लास मान्छेलाई प्रधानमन्त्री बनाएर रेड कार्पेट ओछ्याएर बोलाइरहने फुर्सद हुन्छ त इन्डियालाई?
पहिले त बोलाउँथे त सर, बोलाउँथेन र पहिले?
अहिले त्यही भएर एकचोटि तपाईँले
व्यक्तिगत ओलीसँगको त्यो नक्सादेखि लिएर नाकाबन्दीसँगको केही इगो छ, त्यसकारण त्यो त जनताले बुझेका छन् नि सर।
पहिला पहिला
फेरि यो भन्दाखेरि मलाई अझ एमाले भनिदिनु होला फेरि सरले।
ओली भनेको होइन, तपाईँले के देख्नु भएन भने ओली चाहिँ इन्डियन खुफिया तन्त्रको मासिक तलब खाने कर्मचारी हुन्।
हजुर,
किनभने
अहिले पनि
उनले राति 12 बजे इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेटे।
हो
प्रधानमन्त्रीले विदेशी खुफिया संयन्त्रको मान्छे वा अरू मान्छेसँग भेट्दा परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर भेट्नुपर्छ।
मार्फत जानुपर्छ।
यसले के प्रमाणित हुन्छ भने मैले त्यो बेला नै भनेको थिएँ के के कुरा भयो सार्वजनिक गर, त्यो हाम्रो राइट टु नो सूचनाको हक अन्तर्गतको हक छ थाहा पाउने।
उहाँलाई भेटिसकेपछि संसदै विघटन भयो नि सर।
तिमीले त्यसलाई चाहिँ सार्वजनिक गरेनौ, यो नगरेको भएको हुनाले तिमी कर्मचारी हो, तिमीले मासिक तलब बुझ्यौ र अनि प्रतिवेदन बुझायौ भनेको थिएँ होइन। यस्ता छन् त मान्छेहरू। अनि त्यो एउटा कर्मचारीसँग भेट्ने मान्छे अरू जसले बोलाए पनि गइहाल्छन् नि।
मेरो अघिको एउटा प्रश्न मैले किन सरलाई पटक पटक सोधिरहेको भने, जस्तो भारतसँग हाम्रा थुप्रै समस्याहरू छन्, विवादहरू छन्, जसरी झन्डै लाग्छ मलाई 600 बिघा जमिन 24वटा जिल्लामा भारतले अतिक्रमण गरेको छ र जग्गा मात्रै अतिक्रमण होइन, पटक पटक राजनीतिमा पनि अतिक्रमण उसले गरिरहन्छ। र अहिले पनि हामीले यो व्यवस्था बदल्नका लागि कहीँ न कहीँ यो देखिएका कुराहरू हो, भारतमा गएर ज्ञानेन्द्र शाहले आदित्यनाथदेखि अरू अरू राजनीतिक शक्तिहरूलाई भेटेका कुराहरू पनि समाचारमा आएकै हुन्। अब यो व्यवस्था बदल्न पनि यदि हामीले ती दलहरू जस्तै यहाँले भने जस्तो चाहिँ गणतन्त्र ल्याउँदा पनि भारतबाटै आएको हो, 12 बुँदे त्यही भए हो, यहाँहरूले भने जस्तो 5 बुँदे सहमति पनि भारतकै डिजाइनमा भए हो, जसरी यहाँले आरोप लगाउनुहुन्छ, यहाँहरूले पनि यो व्यवस्था बदल्नका लागि फेरि पनि त्यही भारत भनौँ या अरूको सहारा लिने हो कि या नेपालीले जे चाहे पनि नेपालले चाहने हो भन्ने मेरो मेन कन्सर्न र क्वेसन हो क्या सर।
नेपालको मात्रै इतिहास विश्वमा यस्तो छ, यो पृथ्वीमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ जनता स्वयंले राजा ल्याउन आन्दोलन गरेको इतिहास छ। नेपाल बाहेक संसारमा तपाईँले कुनै त्यस्तो देश भेट्नुहुन्न जहाँ राजा ल्याउन जनताले आन्दोलन गरेको होस्। त्यो रगतै बग्यो कहाँ हुनु,
फ्रान्समा त भइरहेछ नि सर, फ्रान्समा पनि लाग्छ 16औं 17औं शताब्दीमा राजा गइसक्यो, अहिले पनि त्यहाँ केही राजाको अवशेषहरू छन्, अहिले पनि पटक पटक उनीहरूले राजा चाहियो भनिरहेछन्। पछिल्लो समय साउथ एसियाको कुरा गर्ने थाइल्यान्डमा राजा फालौँ भनेर आन्दोलन सडकमा भइसकेको छ।
त्यो त राम्रो खबर हो। फ्रान्सबाटै राजालाई यता मृत्युदण्ड दिइसकेपछि पनि बेलायतमा फर्काएर ल्याएको हो। त्यति बेला संसदले पास गर्यो, रक्तपात इत्यादि शहीद हुने कुरा भएन। 4 साल 7 सालमा तपाईँ 1903मा 4 शहीदहरू राजा ल्याउनलाई भए। हेर्नुहोस् है, राजा ल्याउन सडकमा मान्छेहरू उत्रिए। हेर्नुहोस्, अहिले पनि राजा ल्याउन मान्छेहरू सडकमा उत्रिरहेछन्।
उत्रिरहेछ
अहिले नागरिकहरूको तर्फबाट अस्तिको पनि देख्नुभयो, कुनै दलको झन्डा छन्डा छैन।
छैन
ठिक छ, दलहरूको समर्थन होला, आह्वानै होला, गरे, हो, आह्वानै गरे होइन।
छ नि, अब जरिवाना दलले तिर्यो भनेपछि त उनीहरूै आयोजक हुन् भन्ने बुझ्नु पर्यो हामीले।
त्यहाँ तपाईँको सबै मान्छेहरू आएका थिए। त्यसमा जसरी मान्छेको सहभागिता भयो, यसले के देखाइरहेछ भने सधैँ सधैँ पहिला 46 सालको आन्दोलनमा के भएको थियो, आन्दोलन सुरु हुनुभन्दा पहिल्यै आएर चन्द्रशेखरले मन्तव्य दिनुभएको थियो, हो नि होइन। माघ 19 को समयमा तपाईँको त्यो हाम्रो सिंह अन्तिम राजाको छोरा लगायतहरू आए। अहिले यो पटक तपाईँले हेर्नुभयो भने इन्डियाको औपचारिक रूपमा कोही पनि बोलेको छैन। त्यो बेला दलहरूको बैठक बसेर निर्णय गरेर दूत पठाए होइन। अहिलेसम्म दलहरूले आह्वान गरे पनि, जसले गरे पनि झन्डासहित आएका छैनन्, राजै उपस्थित भएको कार्यक्रममा चाहिँ है।
अरू ठाउँमा चाहियो भनेर आफ्नो आफ्नो झन्डा लिएर गरे। अहिलेसम्मको आजको डेटसम्म तपाईँले हेर्नु भने शुभकामना रहन्छ, फेरि शुभकामना मजाले रहन्छ। कुनै पनि व्यवस्था परिवर्तन भइसकेपछि बधाई तथा शुभकामना सन्देश दिन्छन्, त्यो भनेको समर्थन हो। लाग्छ विभिन्न राष्ट्रहरूलाई यो देशमा चाहिँ यसको शासन आइदिएदेखि हाम्रो लागि पनि सुरक्षित हुन्थ्यो भन्ने लाग्छ, सबैलाई लाग्छ। ट्रम्प आइदिएदेखि नेपालमा पनि यहाँको चाहिँ होइन बाइडेनले ल्याएको नीतिलाई उसले तपाईँको डिस्कन्टिन्यू गर्ने बित्तिकै नेपालको यथार्थ छर्लङ्ग हुन्छ भन्दै आएका थियौँ पहिलेदेखि, हामीले भयो नै त्यही होइन र। यो
होइन, एमसिसीको मिसनमा त सरहरू एकदमै सफल हुनुभयो त्यो।
एमसिसीको मिसनमा हामीले यी दलहरूले हाम्रो राष्ट्रियता, अखण्डता, सार्वभौमिकता बेचेको कुरा त प्रमाणितै भयो, तर दलाल मिडियाहरूको त फेरि अर्कै थियो कुरा होइन।
ओके सर, म अन्तिम अन्तिमतिर छु सर। अब खास गरी यहाँहरूले अब यहाँहरू जस्तो एउटा छुट्टै आफ्नो मैले भनिहालेँ व्यक्तित्व बनाएको स्वागत नेपाल, अब देशमा के चाहिँ भएन, के चाहिँ हुनु पर्यो भनेर राजा ल्याउन तम्सिनुभयो?
कम्बोडिया जस्तो नेपालबाट विदेशमा लगेर थुपारिएको रकम सबै नेपाल फिर्ता ल्याउनु पर्ने ल्याएनन्, मिलेर खाए
त्यो त हिजो राजाकालमा पनि ठुल्ठुला भ्रष्टाचार काण्डहरू भएकै छन् सर।
भए, त्यो सबै खोज्नुपर्छ।
हो, राजा हुँदा पनि त भ्रष्टाचार ठुल्ठुला काण्डहरू भए सर,
सबै 2007 साल यताका सबै नेताको गर्नुपर्छ,
त्यसकै लागि राजा चाहियो।
सबै। अरू के के का लागि चाहियो भने
ओके, अर्को
सबभन्दा मुख्य कुरा नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिन चाहियो
त्यो त सरले भनिरहनु भएको छ, त्यो राजाले गर्छन्?
होइन, योजना छ।
ओके, अर्को
पञ्चायतकालीन संविधानको धारा 37 को उपधारा 1 को खण्ड च बमोजिमको राइट टु रिकल पञ्चायतकै संविधानमा थियो, पछि हटाए, त्यो रिकलका लागि चाहियो। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थाका लागि चाहियो। विदेशमा रहेका सबै नेपालीहरूले आफ्नो नागरिकता सधैँभरि निरन्तरता प्राप्त गर्ने, नेपालमा सबै राजनीतिक अधिकार प्राप्त गर्ने व्यवस्थाका लागि चाहियो राजा।
राजा,
नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयं सेवामा लगाएर उत्पादनमा जोडेर देशभरिको खाली जमिनमा काम गराएर 2 घन्टा, अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याइएछ, त्यसलाई आउने वर्षदेखि नै रोक्नलाई चाहियो।
सैन्य तालिम, राजा चाहियो। ओके,
यो भनेको यसले निशुल्क स्वास्थ्य, शिक्षा र विद्यार्थीहरूको होस्टेल उपलब्ध गराउँछ, यसका लागि चाहियो।
ठिक छ। अरू अरू शासकीय स्वरूप, राज्य सञ्चालनको मोडालिटी के रहन्छ?
अहिलेसम्म
यही रहन्छ?
यो प्रदेशको
संसदीय मन्त्रालय, यो सङ्घीयता, स्थानीय तीन तहको सरकार, यो के हुन्छ?
सङ्ख्या थोरै भयो, 7वटा मात्रै, 14वटा बनाउन, पहिलाकै जस्तो 14 अञ्चललाई एक एक प्रदेश मान्न।
ओके, भनेपछि तपाईँहरूले 47 सालको संविधान सिधै भनौँ न, होइन,
47 सालको संविधानमा अघि मैले भनेको रिकल थिएन,
त्यो एड हुन्छ।
47 सालको संविधानमा मृत्युदण्ड थिएन, 47 सालको संविधानमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था थिएन।
भनेपछि स्वागत नेपालले त जो अहिले सरले भन्नुभयो नि, रिकलको व्यवस्था भनौँ, मृत्युदण्डकोदेखि लिएर भ्रष्टाचार सुशासनका कुराहरू, यो त सरले मैले यहाँसँग वर्षौँदेखि गरिरहेका इन्टरभ्यूहरूमा भन्दै आउनु भएको छ।
हो
भनेपछि स्वागत नेपालको यी एजेन्डामा राजा सहमत भएका हुन् ज्ञानेन्द्र शाह, त्यसकारण तपाईँ लाग्नुभयो?
होइन, यो मेरो एजेन्डा मात्रै होइन त्यो,
त्यो सरले नै प्रायः यो मृत्युदण्डदेखि लिएर यसको कुरा सरले नै बढी उठाइरहनु भएको थियो।
होइन, त्यसका लागि एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। पछि यिनै एजेन्डाहरूलाई आफ्नो पार्टीको विधानमा सीके राउत, बाबुराम भट्टराईहरू, हाम्रो चाहिँ रासपा लगायतले राख्नुभयो।
त्यसमा अघि सरले एउटा छुटाउनु भयो, अरू सबै एजेन्डा आफ्ना भन्नुभयो।
हो,
सायद अहिले अब राजा माग्या भएर सायद त्यो छुटाउनु भएको होला। सरको एउटा अर्को मलाई लाग्छ फर्स्टमै पहिलो बुदामै थियो कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भनेर तपाईँले भनिरहनु भएको थियो, त्यो सायद राजा भएर त्यो छोडिदिनु भयो होइन?
प्रत्यक्ष होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको हाम्रो वेदले, मैले जहिले पनि वैदिक राज संस्था, वैदिक साम्यवाद भनेको छु, संस्कृत श्लोक श्लोक भनेर यहाँसँग इन्टरभ्यूमा भनेको छु, हो नि।
ओके, हो हो,
मोहद राजा स्वयं द्रष्टा स्वयं हेतु।
त्यो छुट्यो नि सर, यो अहिले जुन एजेन्डा सरले भन्नुभयो
म आउँदैछु। पूर्वीय दर्शनमा राजाको छोरा थपक्कै राजा हुने योग्यताको परीक्षण नगरिकन होइन।
त्यो मान्छन् त ज्ञानेन्द्र शाहले?
म आउँदैछु, मैले यहाँकै इन्टरभ्यूमा भनेको कुरा भन्दैछु है।
हो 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 हो,
पहिला राजाको योग्यताको परीक्षण पश्चात मात्रै राजा हुने। यो यहाँ मात्रै होइन, फेरि स्पेनमा पनि यही छ। हेर्नुहोस्, हाम्रो पूर्वीय वैदिक दर्शनको
त्यसो त बेलायतमा महिला पनि राजा जस्तै स्थान दिन्छ, तर यहाँ त जेठो छोरा बाहेक नो इन्ट्री अरूलाई, छोरी भतिजा त्यो मान्छन् त।
हो
अब ज्ञानेन्द्र शाहले मान्छन् त्यो।
यसो छ, त्यहाँको परम्परा यहाँको परम्परा। नेपालमा यस्तो छ, तिमी मान्छौ त राजाको छोरालाई राजा बनाऊ भनेर बेलायतमा प्रश्न गरिन्छ? गरिन्छ हो।
त्यही भएर त हाम्रो ब्युटिनेस हो नि सर, यो लोकतन्त्रको नेपालको ब्युटिनेस भने त्यही हो नि।
अब हो, अब क्वेसन
अहिले केपी ओलीलाई राजावादीहरूले भनौँ या अरूहरूले भनौँ, असन्तुष्ट जनताले चोर भन्दैछन् सिधै।
ओके,
ज्ञानेलाई, ज्ञानेन्द्र शाहलाई, पूर्व राजालाई कसैले चोर भन्यो भने गोली हानिदिन्थे सर, त्यो व्यवस्था थियो नि होइन र? सरले त मभन्दा अझै बढी भोग्नुभयो होला, देख्नुभयो होला, लेख्नुभयो।
यहाँ झोलाबाट निकालिदिन्छु।
हजुर।
मैले ज्ञानेन्द्र शाहलाई राजा मान्नुपर्छ भने सबभन्दा पहिला आफ्नो आएको घोषणा गर्नुपर्छ भनेर लेखेकै हो। धेरै लेखेको छु त्यो बेला। मसँगै पूर्णविराम, नवीन विवासहरू पक्राउ पर्नुभएको हेर्नु त, मलाई माघ 19 पछि पक्राउ गरिएको छ होइन, सैनिकले आँखामा पट्टी बाँधेर लगेको छ। तर अहिले म किन यो भन्दैछु, किनकि 2017 साल पुसेको थिएँ, कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीले पनि नेपालमा दल यो रूपमा होइन, राष्ट्रियताको रक्षा राजाबाटै हुनसक्छ, किनकि राष्ट्राध्यक्ष भइसकेपछि पनि फेरि पार्टीको सदस्य हुन अहिलेका राष्ट्रपतिहरू जस्तो जाँदैनन् भन्ने हो नि त, एउटा त्यस्तो चाहियो भन्ने हो। अब यसका लागि चाहिँ फेरि मैले भनेको मेरो हेर्नु होला, भोलि राजाको पुनरागमन पश्चात पनि म एकै नम्बरमा क्रिएटिभ क्रिटिकल हुन्छु फेरि एकै नम्बरमा।
हो हो, त्यही त मैले एउटा चिन्ताको विषय र प्रश्नसहित म के राख्न चाहन्छु भने सरलाई,
त्यसमा मैले भनेको भने वैदिक साम्यवादको, वैदिक राज संस्थाको, किनकि म राजाभन्दा माथि वेदलाई राख्छु। मैले यत्तिकै डाक्टर जगमान गुरुङलाई गुरु मानेको होइन, यत्तिकै मानेको होइन। यसो भएको हुनाले पुराना राजाहरू तपाईँको चाहिँ सबैले खाना खाएको देखेपछि मात्रै खाना खाने, धुवाँ आएको देखेपछि सबैका लागि समान मानापाथी चलाउने। राजाको पनि निर्वाचन कुनै समयमा जो लड्न, दौडिन, भिड्न सक्ने हुन्थ्यो, युद्धकालीन बेलामा लिगलिगकोटमा जसले युद्ध जित्थ्यो उही राजा हुन्थ्यो।
त्यही राजा हुन्थ्यो।
राजाको छोरा हुन्थे नि, तर राजा हुँदैन थियो। राजाको छोरा नभएर होइन, स्वस्थानीमा चाहिँ बजार बजारमा गएर हात्तीले माला लगाइदिएर नवराजलाई छानेर राजा बनाइदियो। मध्यवैदिक काल पश्चात मात्र यो भएको छ। हामी के भन्दैछौँ भने राजाका सवालमा हर एक नेगेटिभ पोजिटिभ दुवै कुरा सुनाउन र भन्न सक्ने मान्छेहरू थिएनन्। युवराज राज पारसले युवाहरूलाई मात्रै दिनुपर्छ, अब यो यता तुलसी गिरी उता कीर्तिनिधि विष्ट यस्तालाई गर्नुहुन्न, युवाहरूलाई जिम्मेवारी दिनुपर्छ भनेर भन्दा नमानिएपछि, किनकि त्यो एउटा बुढाहरूको घेराबाट चाहिँ राज संस्था घेरियो, त्यो नमानेपछि उहाँ वितृष्णामा जानुभएको। हेर्नुहोस्, यहाँलाई थाहा छ हेलिकप्टरमा यहाँ जति बेला आन्दोलन चलिरहेको थियो नि, काठमाडौँ पुरा रिङ रोड घेर्ने भनेर हेलिकप्टरमा चढेर युवराज राज पारस र अनि त्यति बेलाको चाहिँ यो राप्रपाको नेता कमल थापा एउटै हेलिकप्टरबाट चढेर घुम्दै गर्दाखेरि कस्तो छ के छ तपाईँको अब्जर्भेसन भनेर सोद्धा यो के होइन, केही पनि देखिँदैन, सामान्य केही छैन, अस्ति त्यहाँको केही छैन भने जस्तो होइन, यहाँको एयरपोर्ट अगाडि केही छैन भनेर भने जस्तो केही छैन, यो केही होइन, सामान्य हो, यो गन्ती नै हुँदैन भनेपछि युवराज राज पारसले गालामा ठ्याम हानेर केही छैन अरे, केही छैन, यस्तै भएर डुब्यो अब हामी भनेर भनेको कुरा।
सबै ठिकठाक छ, केही पनि छैन। ओके, अब सर यो स्वागत नेपाल एकैछिन सर म
अब मैले भनेको यसरी सही गलत देखाउन सक्ने हाम्रो पुस्ता, किनभने हामीलाई के छ भने पहिला पो गर जी हजुर सरकार मलाई चाहिँ खान पाऊँ भन्थ्यो होला कसैले, कसैले पार्टीका नेताको चाहिँ मोल्थ्यो होला गोडा।
हो
हामी के हो भने तिन पुस्तालाई मजाले पुग्छ अहिले भएको पनि, मेरो छोरीलाई पनि मेरो हजुरबाले कमाइदिएकै पुग्छ, कसैलाई गएर हजुर भन्नु छैन, आफ्नो गरेर खाइएको छ।
होइन, स्वागत नेपाललाई केही स्वार्थ छैन, त्यो आम जनताले बुझ्छन् सर।
अब यो भएको हामी प्रष्ट बताइदिन्छौँ हामी।
म एउटा प्रश्न के गर्न चाहन्छु भने सर जस्तो अब मैले अर्को शब्दमा भन्नुपर्दा एउटा क्रान्तिकारी विचार, विद्रोही स्वभाव भएको यहाँको अभिव्यक्तिले त्यो राष्ट्रका लागि है, कुनै अरू दलभन्दा पनि तपाईँको यो क्रान्तिकारिता, यो विद्रोहिता होइन, त्यो खालको चेत भएको स्वागत नेपाल जसले राष्ट्रका लागि आगो नै उकल्नुहुन्थ्यो हुन्छ।
अब तपाईँ जतिको मान्छे जो अघि जुन एजेन्डागत रूपमा यहाँले भन्नुभयो कि राजासँग यो यो कुराहरू भयो, राम्रा एडभाइजरहरू भएनन्, सल्लाहकारहरू भएनन्, त्यसकारण राजा बदनाम हुन पुगे या भनौँ राजसंस्था यो हालतमा आइपुग्यो, अब हामी कुछ केही गर्छौँ, हामी जस्ता युवाहरू भन्नुभएको छ, त्यो ठाउँ होला र सर? राजतन्त्र भन्ने बित्तिकै त जिउ हजुरी चाकरी होइन, आदेश पालना मात्रै गर्ने, हैकम चल्ने त्यो होइन र? तिनको आइडेन्टिटी पहिचान त्यो होइन सर?
हो,
त्यो भित्र स्वागत नेपाल कसरी अटाउनुहुन्छ भन्ने हो क्या सर मेरो एउटा चिन्तागत प्रश्न
पार्टी स्थापना भएदेखि अहिलेसम्म पार्टी अध्यक्षको अध्यक्ष होइन प्रचण्ड,
हो। अरूहरू पनि
केपी अरू पनि अरू दलहरूमा हो, अरू दलहरूमा पनि होइन, यीहरू जति छन् एकछिन कुर्सीबाट बाहिर निस्किने बित्तिकै अहिलेसम्म सबै नेताको डिप्रेसनबाट मृत्यु भएको छ, पदबाट बाहिर निस्किने बित्तिकै।
नेमकिपाको अस्ति भर्खरै उहाँ पनि अध्यक्ष हुनुभयो।
र यिनीहरू कार्यक्रम बनाएर सुसाइड गर्न जाँदा वा मर्न जाँदा पनि पदमा अर्को कार्यवाहक तोक्दैनन्।
त्यसो त ज्ञानेन्द्रकै परिवारका अरूलाई पनि आरोप लाग्ला नि सर, राजगद्दी त्यागिने बित्तिकै पारसले के के गरे त्यो पनि त आरोप आउला नि।
केपी ओली वीर हस्पिटलको होइन, म पुरा होइन आउँदैछु, केही गरेको छैन, अहिले आउँछु, केही गरेको छैन, अर्को आउँछु।
केही गरेन?
आफ्नो एनेस्थेसिया दिन जाँदै गर्दा, एनेस्थेसिया दिन जाने अपरेसन थिएटरभित्र त्यो जे पनि हुनसक्छ, त्यो मर्न पनि सकिन्थ्यो। त्यति बेला समेत कुर्सी नछोडिकन, हेर्नुहोस्, कार्यवाहक नतोकिकन, बरु गिरिजाप्रसाद कोइरालाले नेपालको इतिहासमा सबभन्दा धेरैपल्ट कार्यवाहक प्रधानमन्त्री भएको बलबहादुर राई, हरेक यसो सिमाना काट्ने बित्तिकै उहाँले कार्यवाहक दिनुहुन्थ्यो होइन। बेहोस हुन जाँदाखेरि कहिले पनि कार्यक्रम बनाएर बेहोस हुन पाइँदैन, थाहा पाएर म यति बेला बेहोस हुँदैछु भन्ने थाहा हुन्छ नि एनेस्थेसिया लिन जाने मान्छेलाई, त्यो फेरि मेजर उसको है। अब एक मिनट पनि पद छोड्न यस्तो हुँदो रहेछ, आनन्दसँग पत्रकार सम्मेलन गरेर मजाले होइन हाँसी हाँसी निस्किने मान्छे, मैले राजा ज्ञानेन्द्रको कुरा गरेको सँग हामीले तपाईँको एउटा डेरा सर्नु पर्दा त कस्तो हुन्छ, रुन आउँछ। यत्रो तपाईँको चाहिँ विरासत होइन पुस्तौँ पुस्ताको छोडेर जाँदा पनि पार्टीहरूले सरकार छोड्नु पर्दा रोई कराई गरे जस्तो केही पनि भएन त।
फेरि सत्तामा आउँछु भन्ने रोइ कराई होइन सर त्यो?
म आउँछु भनेकै छैन, हामीले पो ल्याउँछौँ भनेको छ त। नेताहरू जस्तो म जान्छु म जान्छु भनेर दौडेर कहिले चुनावमा दौडिन जाने, कहिले चाहिँ म जान्छु भनेर एकअर्काले एकअर्कालाई गाली गर्ने
मेरो सरलाई गरेको प्रश्नको जवाफ आएन सर।
भनेको छ र राजाले म आउँछु भनेको छ र हामी ल्याउँछौँ भन्दैछौँ।
मैले हजुरलाई सोधेको व्यक्तिगत प्रश्नको एन्सर आएन क्या सर। हजुर जस्तो क्रान्तिकारी विद्रोही व्यक्तिका एजेन्डा जुन भन्नुभयो त्यसमा राजा मान्लान् र सर त्यहाँ अटाउनु होला भनेको मेरो मेन प्रश्न।
के चाहिँ? ए होइन, अहिलेसम्म मेरा एजेन्डा अटाएको कहाँ देख्नुभयो? राजा
जनताको मनमा त अटाइरहेछ नि सर, हामीले नोटिस गरिरहेछौँ नि, तपाईँ राष्ट्रवादी व्यक्तित्व हो।
होइन पार्टीहरूमा भनेको राजा एमसीसी विरोधी, दलहरू विदेशवादी, एमसीसीवादी, अनि म अटाउने दलहरूमा हो कि राजामा
राजाको पालामा विदेशी सहयोग आएन सर?
विदेशी सहयोग आयो?
युएसआइडी पहिलोपटक राजा वीरेन्द्रकै पालामा आएर, महेन्द्रकै पालामा आएर केही उद्योगहरूमा लगानी गरिएको होइन? विदेशी लगानी त आयो नि सर, राजाका पालामा नआएको भन्ने होइन नि त।
विदेशी लगानी राजाको पालामा आएकोमा होइन, आउँदैछु, होइन, नो होइन, त्यो अझै उनीहरूले स्थगित भनेका छन्।
एमसिसी पनि त लगानी जस्तै त हो नि होइन र? एउटा प्रोजेक्ट हो, परियोजना थियो, यद्यपि त्यो खारेज भयो, ठिकै भयो, केही समयको लागि स्थगित भनेको।
एमसिसी र त्यो 100% फरक हो। एउटा कुरा एमसिसीमा चाहिँ नेपालको सरकार नेपालमा छैन, विदेशको सरकारलाई विदेशको सरकार मान्छु भनेर लेखेको छ। हेर्नुहोस्, म चाहिँ उपनिवेश हो, तिमीले जति बेला मन लाग्यो त्यति बेला स्थगित गर्न छुट छ भनेर लेखेकोलाई हामीले भन्यो तिमीले इङ्ग्लिस बुझेनौ भाइ, यो भनेको यस्तो हो।
सर्वोच्चमा हाल्नुभयो, सर्वोच्चले त्यही फैसला गर्यो।
अनि उनीहरूले भने व्याख्यात्मक टिप्पणी हो नि त भने, तिम्रो व्याख्यात्मक टिप्पणी तिमी नपढेको भएको हुनाले अन्तर्राष्ट्रिय करार कानुन यो काम लाग्दैन, अमेरिकाले पछि त्यही भन्यो होइन। अनि यहाँ जासुसहरूलाई पैसा खुवाएर नियमित रूपमा यति यति खर्च गर्छन् हामीले भन्यौँ, महालेखा परीक्षकले माग्यो खर्च विवरण, यो पैसा तिमीलाई बुझाउन बाध्य छैनौ, एमसिसीमा स्पष्ट लेखेको छ, तिमीले इङ्ग्लिस बुझेनछौ, यो दिन्नौ भनेर पत्र लेखेरै पठाइदियो। अनि महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपति समक्ष दियो।
त्यो पनि प्रमाणित भयो। पञ्चायतमा मलाई यस्तो एउटा देखाइदिनुहोस् जहाँ विदेशीले चाहँदा जुनसुकै बेला अन्त्य गर्न सक्ने, नेपालको निर्णय नहुने, उनीहरूको मात्रै निर्णय हुने, वैदेशिक सहयोग संसारभरि हुन्छ, तर के हुन्छ भने आफ्नो निर्णयमा वैदेशिक सहयोग लिने, उसले भनेकोमा होइन, उसले भने बमोजिम होइन। संसार अमेरिकाको पनि वैदेशिक ऋण छ, थाहा छ नि, अचम्म लाग्दो ऋण छ, नेपालले छक्क पर्छन्। वैदेशिक रोजगारीमा अमेरिकीहरू सबभन्दा धेरै मध्येमा पर्छन्। यो हुन्छ, तर के हो भने स्वत्व नगुमाउने, उपनिवेश नबन्ने, उनको निर्णय मात्रै लागू हुने, यस्तो विदेशी दलालको सरकार थिएन नि त पञ्चायतमा।
ओके ओके, अब राज संस्था कहिले आउँछ सर? म अन्तिममा प्रश्न।
पञ्चायतमा त्यो सहयोगबाट स्थापना भएका सबै उद्योग धन्दा बेचेर खाए अनि 240 वर्ष भन्छन्। 240 वर्षको नि फेरि यिनलाई फेरि त्यो हिसाब पनि जान्दैनन् कि। 240 वर्षमा तपाईँलाई 1903देखि 2007सम्मको 104 वर्ष घटाउनु पर्दैन। अनि 7 सालदेखि 19 सालसम्म त, सरी 17 सालसम्म त यिनकै दलकै शासन थियो त, होइन?
पटक पटक जोडेर भन्यो होला त्यसको। त राजा माथि थियो, राजा त संविधानभन्दै माथि राखेर गरेका हुन् नि त सर।
होइन थिएन, तथ्यको ज्ञानको होइन,
चाहेको बेला त सरकारले सरकार विघटन गर्न सक्ने, प्रधानमन्त्री अर्को ल्याउन सक्ने अधिकार त थियो नि सर।
त्यस्तो थिएन, त्यस्तो थिएन। त्यो चाहिँ 2019 सालमा पहिलोपटक भयो। मैले भनेको 7देखि 17, त्यति बेला त्यसो कुनै संविधानै थिएन, अन्तरिम शासन विधान थियो, दलहरूलाई स्वतन्त्रता थियो, दलहरूले चलाइरहेका थिए। तपाईँ त्यो 10 वर्ष पनि घटाउनुहोस्। अब 17देखि 46सम्मको 30 वर्ष जुन छ यसलाई अहिले सम्झिराख्नुहोस्। 46देखि यता आएर तपाईँले पुरै 59सम्मको सबै दलहरूको होइन, दलहरूकै हो, 46देखि 59। अब 59देखि 61सम्म जुन छ नि, राजा ज्ञानेन्द्रले चाहिँ माघ 19 लगाएको भनिएको, 17 सालमा राजा महेन्द्रले गर्दा संविधान खारेज गरिदिएर देशलाई विकासको अग्रगतिमा लाने नयाँ संविधान लिएर आइबक्स्यो, 19 सालको संविधान। तर ज्ञानेन्द्रले गरेको भुल त्यही हो, उहाँले तिनै नेतालाई चलाउन दिनुभयो, तिनै नेताले बनाएको संविधानमा बस्नुभयो, दलहरूकै रह्यो, चुनाव गर न, राम्रो गर न भन्दा भन्दै मैले सकिनँ प्रभु, हजुर गरिबक्सियोस् भनेर लगेर
बुझाइदिनु भयो।
ऊ देउबाले बुझाउनु भयो। त्यसपछि आन्दोलन इत्यादि के के भन्दै भन्दै एउटा सहमति भयो। त्यो सहमति थाहा होला 5 बुँदे। त्यो 5 बुँदे सहमतिमा
त्यो त यहाँहरूले भनिरहेको कुरा हो, दलहरूले कतै त्यसको एभिडेन्स बाहिर देखिँदैन। तपाईँहरूले भनेको 5 बुँदे, त्यसको तथ्य प्रमाण त यहाँहरूले पनि प्रष्ट रूपमा बाहिर ल्याउन सक्नु भएको छैन।
आइसकेको छ।
त्यो त फेक रूपमा बाहिर आइरहेको छ। कसैले केही भन्छ 5 बुँदा यो यो भन्छ, कसैले यो यो भन्छ, तर त्यहाँ विथ सिग्नेचर सहितको तस्बिर सहितको त काहीँ पनि देखिन्न सर, जनताले पत्याउने गरी।
अब यसो होइन, यहाँले त्यो यहाँले होइन, यहाँले फेक भन्ने चाहिँ फेरि पार्टीकै भाषा बोल्नुभयो होइन। फेक भन्न चाहिँ धेरै ठुलो चाहिन्छ, हुँदैन नि फेक यसो हुन्छ, यसो यही भएर भनेको पत्रकारिताको गुरु भएको हुनाले सुन्नु न, त्यो भएको हुनाले फेक चाहिँ कति बेला भन्ने भने यसको अर्को एउटा कपी छ, त्यही हो भनेर लिएर आयो होइन।
होइन, प्रमाण नआउँदासम्म त फेक भन्नु परेन सर। त्यो 5 बुँदेमा पनि यहाँले 5 बुँदे फलानु भन्नु होला, अर्कोले 5 बुँदे फलानु भन्दैछ। मैले नि खोजेको थियो तर यथेष्ट भेटिनँ मैले। थाहा छ, म रेस्पेक्ट गर्छु।
अप्रमाणित भन्न सकिन्छ, अप्रमाणित भन्न सकिन्छ, त्यो सत्य हुनसक्छ, अपुष्ट भन्न सकिन्छ।
अपुष्ट अप्रमाण।
फेक भन्ने चाहिँ फेरि अर्कै हुन्छ होइन। यसो भएको हुनाले
हुँदैन नभएकोलाई त भन्न पनि पाइयो नि सर। एउटा छ तर त्यसको कपी हो भनेर त्यो त कपी भयो, हुँदैन नभएकोलाई फेक भन्न पाइयो नि सर।
हो हुँदै नभएको भन्ने त्यो त हो, त्यही र त अनि पार्टीको हुनुभयो भनेको त सुन्नु न, हो त्यही भनेको पार्टीकोले चाहिँ त्यो भन्ने हो, हुँदै नभएको भनेर पनि तपाईँ पनि कन्फर्म हुनुहुन्न नि त।
प्रमाण नआउँदासम्म त भन्न पाइयो नि सर।
त्यही भएर पत्रकार जहिले पनि यस्तो ब्यालेन्समा बस्नुपर्छ, हुँदै नभएको पनि भन्न मिलेन कि।
अनि छ पनि भनिरहेको छौँ हामीले, यथेष्ट प्रमाण दिनुहोस् भने हो नि त हामीले पनि।
त्यही भएर कन्फर्म हुनुपर्छ भने छ पनि भनिरहेछौँ, हुँदै नभएको पनि भनिरहेछौँ भने पत्रकारितामा चाहिँ के हुन्छ भने स्पष्ट भएको कन्फर्मड। अब कन्फर्म छैन भने यस्तो हुन्छ। ओक्लाहोमामा आक्रमण हुँदा बीबीसीले के भन्यो, यता तपाईँको ट्विन टावरमा हुँदा ओक्लाहोमामा आक्रमण भएको त्यहाँ एउटा पक्षले गर्यो नि, ओक्लाहोमामा आक्रमण भएको ठिक यति मिनटपछि यहाँ आक्रमण भएको छ भनेपछि ओक्लाहोमामा कसले आक्रमण गरेको थियो होला, त्यसको एगेन्स्टमा आक्रमण गर्यो होला भन्ने अनुमान दर्शकले लगाउन सकुन् भनेर त्यो सेन्टेन्सको कम्पोजिसन त्यस्तो बनाउनु पर्छ के।
कहिलेकाहीँ पाठकमा पनि जिम्मा छोड्नुपर्छ। ठिक छ, म अन्तिमतिर थिएँ सर।
यसै भएकोले अब मैले अघि आउँदै थिएँ दलहरूसँगको त्यो सहमति पत्रकार सम्मेलन गरेर र पत्रकार सम्मेलनमा पनि राजा ज्ञानेन्द्रबाट यो नासोको रूपमा बुझाएको छु, म फेरि फिर्ता हुन्छु, सहमति हाम्रो छ भनेर पत्रकार सम्मेलनमा भनिएको छ।
हजुर, ओके। ए
म पत्रकार
पत्रकार सम्मेलनै भएको हो,
सम्मेलनमा म हो रिपोर्टिङ गर्ने।
समाचार खै त हामीले पाएनौँ सर।
त्यसो म माफी चाहन्छु, तपाईँको ढिलो प्रवेश हो पत्रकारितामा। म आफै होइन, त्यो होइन, त्यसैले माफी चाहन्छु भनेको।
होइन, हजुरभन्दा त ढिलै हो नि सर, हजुरभन्दा ढिलै हो।
त्यहाँ चाहिँ नेपालका काठमाडौँभित्र भएका,
होइन, अहिले अर्काइभमा खोज्दाखेरि पनि भेटिनँ कि सर मैले त्यो 5 बजे जो यहाँले भन्नुभएको छ नि, अहिले नयाँ पाएँ मैले, त्यो पत्रकार सम्मेलन समेत गरेको भन्ने कुरा आर्काइभमा मैले भेटिनँ।
सुन्नु न, हो पत्रकार सम्मेलनमा त्यही दिन यस कारण नासको रूपमा बुझेर जाँदैछु भनेर भने म आफै त्यहाँ रमा सिंहजी सबै मिडियाको त्यो बेलाको सबै हुनुहुन्छ।
ए ए
अब
त्यो टेलिभिजन मार्फत गरिएको सम्बोधन या छुट्टै पत्रकार सम्मेलन हो?
it was televised widely all over the world, not only in Nepal.
त्यसमै 5 बुँदे भनेको छ।
र म त्यो बेलामा लक्कीली फेरि नेपालबाट होइन यहाँको अल जजिराको टिमको लागि पनि काम गरिरहेको थिएँ।
हजुर।
त्यहाँबाट म पछि शेषराज भट्टराईज्यूले गर्नुभएको हो के भने त्यहाँसम्म आइपुग्दाखेरि एउटा समझदारी, त्यो नासो भन्ने शब्द त्यतिकै प्रयोग गरिन्न कि 47 सालको संविधान आधार बनाएर भन्ने आधारमा त्यो प्रयोग भयो। ल ठिक छ, यतिसम्म आइपुग्यो। हामी प्रसङ्ग केमा थियौँ भने
कहिले आउँछन् अब अन्तिममा?
240 भनेकोमा यो पञ्चायतको 30 वर्ष बाहेक सबै दलहरूले खाएका छन्।
ओके, त्यसो भए अब राजा कहिले आइपुग्छन् सर?
अब यो 30 वर्षमा चाहिँ 30 वर्षमा नेपालको अहिलेसम्म नभएको विकासको आधारशिला तयार भएको छ, जसलाई दलहरू आएर बेचेर खाए, होइन र?
अन्तिममा छु म। विकास केही पनि भएन गणतन्त्र आएपछि।
गणतन्त्र आइसकेपछि तपाईँलाई नयाँ मोबाइल आयो, मलाई नयाँ घडी आयो, बाटो बन्यो, होइन, यो सबै थोक भयो। कतिका तपाईँको बिहे भयो होला गणतन्त्र आएपछि, त्यो गणतन्त्रले केपीले गराइदिएको होइन कि, कतिपय चाहिँ प्रकृतिको नियमअनुसार आफै हुन्छ विकास, त्यसलाई भन्छ
अनि राजाकालमा, राजतन्त्रकालमा प्रकृतिको नियम लागू भएन?
त्यो प्रकृतिको नियम।
काठमाडौँका तामाङहरूले राजालाई काठमाडौँमा कार चढ्दिनका लागि काँधमा बोकेर लिएर आएका हुन्, त्यतिखेर प्रकृतिले काम गरेन?
सुन्नु यहाँ सुन्नु है, यहाँ सुन्नु है, त्यति बेला प्रकृतिले गरे जति मात्रै गणतन्त्रमा प्रकृतिले गरेको भयो। पञ्चायतमा चाहिँ मान्छेले गरे, राजाहरूले गरे, उद्योग स्थापना गरे, कल कारखाना स्थापना गरे, वैदेशिक सम्बन्ध राम्रो बनाए। पञ्चायतकालमा प्रकृतिले जति घुन्थ्यो नि त्यति बेला पनि मान्छे जन्मिन्थे, होइन, धान फल्थ्यो। गणतन्त्रमा पनि त्यही मान्छे जन्मिने धान फल्ने मात्रै भयो कि। पञ्चायतमा चाहिँ राजाहरू
कालापानीमा सेना पनि राजाकै पालामा हुन् नि सर, होइन? त्यहाँ पनि त्यो पनि राष्ट्रवादी काम नै भयो त्यतिखेर।
सबै ठाउँमा हटाएर एक ठाउँमा बाँकी रहेको हो नि राजाको कालमा सबै ठाउँमा
24वटा जिल्लामा सीमा पनि गणतन्त्रपछि मिचियो कि त्योभन्दा अगाडि नै मिचियो?
होइन। राणाको पालामा त तपाईँको गुमेको भूमि सबै आयो त।
म राजतन्त्र कालको कुरा गर्दैछु।
यिनले के गरे? अब तपाईँ भूमि चाहिँ यहाँ राख्नुहुन्छ, नागरिकता खुरुखुरु मान्छेलाई दिनुहुन्छ, नेपाललाई विदेशी
त्यो अर्को विषय भयो सर, नागरिकता दिने विषय, नागरिकता बनाउने विषय छुट्टै विषय होला।
होइन नागरिकता दिने विषय तपाईँ देश यता सीमा मिच्यो भन्नुहुन्छ, सार्वभौम सत्ता बेच्नुहुन्छ एमसिसीमा, के हो यो?
नागरिकता दिनु र जमिन कसैले हत्याउनु फरक विषय होला नि सर।
यो कोठा चाहिँ मेरो भन्दै हुन्छ, अनि पास चाहिँ गरेर दिनुहुन्छ अर्कैलाई घर, होइन र? पञ्चायतकालमा।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।